आज यो सब हुनुमा तेरो हात छ कृष्ण, तेरो। तैँले मेरो अमरलाई खोजिस्, त्यतिले मात्र चित्त नबुझेर तैँले मेरो बोयफ्रेन्डलाई पनि खोजिस्।
केही थाहा नहुने मान्छेले अरूको चरित्र हत्या गर्न किन खोज्छन्? यो घरमा यसको मनोमानी धेरै बढेको छ सावित्री।
यो ससुरा बुढालाई के चाहिँ भएको हो? त्यसले गर्दा अझ त्यो सासु बुढीले पनि मेरो गलामा झापड हाने।
होइन, यसलाई भए चाहिँ के? तँलाई मेरो मतलब छैन भने मलाई पनि तेरो मतलब छैन। जब तँलाई अप्ठ्यारो पर्छ नि तब तँ आफै मेरो खोजी गर्दै आउँछस्। म पनि विजय हो विजय, कसैको लागि झुकेर हिँड्दिनँ।
किस्मा किस्मा किस्मा, यता गरे पनि किस्मा, उता गरे पनि किस्मा। होइन, त्यो किस्माले के जादु गरेकी छ हजुरलाई?
म भुत्रोको सम्बन्ध छ साला ऐमै खालि क्रिस्मा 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 नाम नलि त्यसको। अस्ति त टाइममै आइदिएको भए त्यो क्रिस्मा मेरो हातबाट फुत्केर जान पाउने थिइनँ।
झन् फकाउ भनेको त कहाँ उठिसकेछिन्। तेरिको।
त्यसैगरी हिजो दिउँसो अपराह्न ठिक 12 बजे भैरवी जंगलमा अन्दाजी 28-29 वर्षकी महिलालाई एक सापले टोकी।
अमरको होस आयो, म हस्पिटल गइहालेँ।
एकछिन।
के भयो हजुरलाई?
माथि हेर्नुहोस्, थोरै आँखा खोल्नुहोस्, आँ गरिदिनुहोस् त, जिब्रो अलिकति बाहिर निकालिदिनुहोस् त। हस्, एकछिन है, लामो लामो सास लिनु त, लामो सास लिनुहोस्।
डाक्टर साहब, उहाँलाई ठिक त छ नि?
ठिक छ, आत्तिनु पर्दैन। हजुरलाई गाह्रो भएको छ र?
छैन, म अहिले ठिक भइसकेँ डाक्टर साहब।
भनेपछि बिरामीलाई त्यस्तो नराम्रो छैन नि है डाक्टर साहब?
छैन छैन, आत्तिनु पर्दैन, हजुर ढुक्क हुनुहोस्।
हजुर पुरै ठिक भएको हो त?
अब त म पुरै ठिक भएँ जस्तो छ कृष्णा। म अब हिँड्न सक्छु कृष्णा। मेरो शरीरमा पुरै शक्ति आए जस्तो लाग्यो। अब म घर जान्छु। मलाई घर लिएर हिँड्ने कृष्णा, म घर जान चाहन्छु।
हस्पिटलमा बस्दा बस्दा मेरो मन आत्तिसक्यो। म घर गएर सबै परिवारसँग बस्न चाहन्छु। अनि खोइ त बुवा, आमा अनि अञ्जली खोइ त?
म आएर हजुर खुसी होइसिन्न र?
खुसी छु। मेरो मतलब अरू चाहिँ किन आएनन् र भनेर सोधेको।
हजुर यहाँ बस्दै गरिस्यो, म डाक्टरलाई भेटेर आउँछु है।
हस्, छिट्टै आऊ है।
हुन्छ। डाक्टर साहब, आज उहाँलाई घर लिएर जाँदा हुन्छ?
उहाँलाई आफू घर जान सक्छु जस्तो लाग्छ भने लाँदा हुन्छ। सबै ठिक छ, रिपोर्टहरू पनि सबै नर्मलै छ। अलिकति कमजोरी हुन्छ, घरमा लगेर जति सक्दो प्रोटिनयुक्त खानेकुराहरू खुवाउनु होला है त।
हस् डाक्टर साहब।
सुन्नुहोस् त, कसै कसैलाई यस्ता केसका बिरामीहरूलाई एक वर्षसम्म साइड इफेक्ट हुन सक्छ, त्यसैले बिरामीलाई एक वर्षसम्म केयर गर्नु होला है त।
मैले हजुरले भनेको कुरा बुझिनँ डाक्टर साहब। उहाँलाई त्यस्तो नराम्रो त केही हुँदैन नि?
हुँदैन हुँदैन, मैले भन्न खोजेको चाहिँ केही समयसम्म मानसिक रूपमा परिपक्व नहुन सक्छन्, त्यसैले सही निर्णय पनि लिन सक्दैनन्। बिरामीलाई केयर गर्नुहोला, पछि आफै ठिक हुन्छ। काउन्टरमा डिस्चार्ज पेपर रेडी हुन्छ, बिरामी लिएर जानुहोला।
हस् डाक्टर साहब, धन्यवाद।
हस्।
मम्मी, यसरी टेन्सन लिएर हुँदैन।
टेन्सन नलिएर के गरौँ त म? अञ्जलीले किस्मा मरिसकी भनेर हामी घर आयौँ, अहिले फेरि दादा हजुरले किस्मा मरेकी छैन भनिसिन्छ। साँच्चै किस्मा मरेकी रहेनछ र यो घरमा आई भने म त सिधै जेल जान्छु।
चुप चुप लागिसो मामी।
कसैले सुन्न सक्छ? अञ्जलीले सबै कुरा मिलाउँछु भनेकी छे, मिलाइहाल्छ नि।
यो सब गराउने त्यही अञ्जली हो, त्यसले नमिलाएर हुन्छ? बरु जाउँ मम्मी, अञ्जलीसँग कुरा गरौँ।
तैँले ठिक भनिस्, यो विषयमा अञ्जलीसँग कुरा गर्नै पर्छ। हिँड जाउँ छोरी।
होइन ए हजुर, कता जान लाइस्या?
म हस्पिटल जान लागेको सावित्री, अमरको होस आयो अरे, एक दुई दिनमा डिस्चार्ज गर्छ होला। बिचरा होस आएदेखि क्रिस्मा क्रिस्मा भनेको भनै छ अरे। यतिखेरसम्म त क्रिस्मा पनि आइसके होला हस्पिटल।
दादा हजुर, किस्मा मरिसकेको मान्छे कसरी हस्पिटल आइपुग्छ? सापले टोकेको मान्छे बाँचेकी छे जस्तो लाग्दैन मलाई।
त्यही त, हजुर आफैले किस्मा मरी न्युजमा आयो भनिस्या होइन, फेरि आफै किस्मा मरेकी छैन भन्छिन्छ। मैले त हजुरको कुरै बुझ्न सकिनँ।
हो मामा, किस्मा घर आउँदिन अब, मरिसक्यो।
चुप लाग तिमीहरू। क्रिस्मा मरेको छ कि बाँचेको छ त्यो मलाई मात्रै थाहा छ।
हेलो,
डाक्टर साहब, अहिले अमरलाई कस्तो छ?
उहाँ त ठिक भइसक्नुभयो, आज डिस्चार्ज भएर घर आउँदै हुनुहुन्छ।
डाक्टर पक्कै पनि अमर र क्रिस्मा सँगै आउँदैछन्। मलाई विश्वास थियो क्रिस्मा, तिमीले मेरो छोरा अमरलाई बचाउँछौ। अब यो खुसीको कुरा सावित्रीलाई सुनाइहाल्छु।
भाउजू हजुर, अनि अञ्जली चाहिँ खोइ त?
तल कोठामा होली, अमरलाई उहाँले भेट्न जान दिइसेन, बिचारी मन दुखाएर रुँदै बसेकी होली।
साँच्ची माइजू, सारा न्युजमा किस्मा मरी भन्ने हल्ला छ, अनि मामा चाहिँ मरेकी छैन भन्दै हिँडिसिन्छ। हजुरलाई विश्वास छ त किस्मा बाँचेकी छे भनेर?
खालि त्यही कुरा, खालि त्यही कुरा। क्रिस्मा मरेको छ कि बाँचेको छ भन्ने कुरामा तिमीहरूलाई खुब खुल्दुली लागेको छ होइन? एकछिनमा मेटाइदिन्छु म त्यो खुल्दुली। क्रिस्मा अमरलाई लिएर घर आउँदैछ।
होइन बुवा, मैले उहाँलाई लिएर आएकी छैन। मैले त सोचेको थिएँ उहाँ घर आइसकेको छ, तर
क्रिस्मा, तिमी यो के भन्दैछौ? डाक्टरले त अमर डिस्चार्ज भएर घर आउँदैछ भन्दै थियो त।
डाक्टरले भनेको कुरा सही हो बुवा। म भैरवी कुण्डको जल लिएर उहाँलाई खुवाएपछि मैले डाक्टरलाई भेटेर आउँदा उहाँ हस्पिटलको बेडमा होसिँदा थियो।
अब रोएर हुन्छ? राम्रोसँग हेरविचार गरेर बिरामी घरमा ल्याउनु पर्दैन? तिमी माथि कत्रो विश्वास थियो हाम्रो, एउटा काम राम्रोसँग गर्न नसक्ने। अब कसरी हुन्छ, के गरेर हुन्छ, खुरुक्क खोजेर लिएर आउने।
चुप लाग सावित्री। बिचारीले गर्दा अमरको ज्यान बचेको छ। मलाई लाग्छ अमर ठिक छ, तर अमर गए चाहिँ कहाँ?
कहाँ जानु? कतै गएको छैन। अमर मेरो साथमा होइसिन्छ। सबैलाई लागेको होला अमर हस्पिटलबाट हरायो।
धेरै नाश अञ्जली, यो तिमीले ठिक गरिनौ। त्यस्तो बिरामीबाट भर्खरै उठेको मान्छेलाई बिहोस हुने औषधि खुवाएर कति दिन लुकाएर राख्छौ? भोलि त्यो क्रिस्मा मरेको रहेन रहेछ भने त्यसले जसरी भए पनि अमरलाई खोज्दै आउन सक्छ। क्रिस्माले यो कुरा थाहा पाइ भने हामीलाई छोड्दिन।
Shut up! एकदम चुप विजय। क्रिस्मा मरिसकी मरिसकी मरिसकी, अब बाँचेर आउँदिन। यदि त्यो बाँचेकी रहेछ भने पनि म त्यसलाई आफै मारिदिन्छु, किनकि अमर मात्र मेरो हो। मेरो मायालाई कसैले खोस्न आउँछ भने त्यसलाई म छोड्दिन। हेलो,
अञ्जली, तिमी कहाँ छेउ? अब हामी बर्बाद हुने भयौँ। घर आइहाल त।
के भयो फुपू?
क्रिस्मा घर आइसकी, त्यो मरेकी रहेनछे।
What? यो के भन्दै होइसिन्छ फुपू?
हो अञ्जली, क्रिस्मा जिउँदै छे। अब हामीलाई जेल हाल्छे त्यसले। के गर्ने हो खुरुक्क सोचिहाल, मलाई डर लागिरहेछ।
के भयो अञ्जली? कसको फोन?
भूमिका फुपूको फोन। तिमी अमरलाई हेर्दै गर है, म घर पुगेर आइहाल्छु।
अञ्जली, अञ्जली के भयो भनेर त जाऊ।
हे ईश्वर, त्यस्तो बिरामी मान्छे कहाँ चाहिँ गएछ होला? कहाँ खोजु म उहाँलाई, कहाँ खोजु? आफ्नै ज्यानको बाजी लगाएर उहाँलाई बचाउनको लागि त्यस्तो डेन्जर ठाउँमा गएर जल लिएर आए, उहाँको जीवन बाँचोस् भनेर। म हजुरलाई कहाँ खोजु भनेछ त, सबै ठाउँमा खोजिसकेँ मैले। हजुर त्यो घरमा नआएसम्म मलाई कसैले सहारा दिँदैन। हजुर, हजुर जहाँ भए पनि आइज न। मेरो श्रीमानलाई जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि रक्षा गर्नुहोस् है। हजुरलाई यो अवस्थामा पुर्याउने मान्छेलाई एक एक गरेर जेल खोज्छु।
हे ईश्वर, अब के गर्ने हो? हजुरै गर्नुहोस्। सारा ठाउँ खोजिसकेँ, अमर कहीँ छैन। त्यस्तो बिमारी भएर भर्खर उठेको मान्छे कहाँ चाहिँ गयो होला त? कतै उसको पुरानो याददाश्त त फर्केर आएन? कतै पहिलाको सबै कुरा सम्झेर आफ्नै घरतिर पो गयो कि? नाइ नाइ, त्यस्तो कदापि हुन सक्दैन। बिचरी कृष्णा साह्रै अभागी रहेछ, दुःखमाथि दुःखै दुःख पर्यो। भएन, अब घरतिरै जानु पर्यो, न घरमै पो आइसक्यो कि।
होइन, मम्मी अञ्जलीलाई फोन गर्छु भनेर गइसक्यो, अहिलेसम्म आइसकेको छैन। होइन माइजू, अञ्जली गएकी चाहिँ कहाँ हो?
तिमीहरूलाई के थाहा अमर हराउनुमा मेरो हात छ भनेर। अमरलाई हस्पिटलबाट गायब पार्न मैले नै अञ्जलीलाई हराएको हुँ। अब अमर गायब भएपछि त्यो किस्मा मेरो घरमा के नाताले बस्छ? त्यो किस्माले मेरो लोग्नेलाई एकोराइसके। अब म यसलाई यो घरबाट कसरी निकाल्छु मलाई थाहा छ।
माइजू, के सोचिसकेको?
केही पनि होइन। बिचारी किस्मा लोग्ने खोज्न भनेर गइछे, अब भेट्ने हो कि होइन, अञ्जली पनि कहाँ गएकी हो भनेर सोच्दै बसेको नि भान्जी।
अञ्जली गई चाहिँ कहाँ?
म कतै गएकी छैन, यही छु। मुवा, म यो के सुन्दैछु? क्रिस्मा
हो बुहारी, किस्मा मरेकी रहेनछे, जिउँदै रहेछ। अहिले अमर हस्पिटलबाट एक्कासी गायब भएछ। बुवा र किस्मा अमरलाई खोज्न गएको छन्।
यो कसरी हुन सक्छ? अमर एक्कासी कहाँ चाहिँ गइस्यो होला त?
रेणु भान्जी, हजुरले भूमिका नानीलाई बोलाएर ल्याइस्यो त।
हस् माइजू।
बुहारी कसकी?
हजुर कि। साँच्ची मुवा, हजुरले भनेको काम त मैले गरेँ, तर यो सब मैले गरेको हो भनेर कसैलाई थाहा नहोस् है।
लाठी, म आफै फस्ने काम गर्छु त। बरु अमरलाई कसैले नभेटोस्।
त्यसको चिन्तै नलिस्यो न। अमरलाई मैले कसैले नभेट्ने ठाउँमा राखेकी छु।
गुड।
भनेपछि अहिलेसम्म बिहोसै रहेछ छैन त? होइन, अञ्जलीले यसलाई यहाँ राखेर के चाहिँ गर्न लागेकी हो? त्यो अञ्जलीको चक्करमा म चाहिँ फस्छु जस्तो लागिसक्यो। यो भन्दा इम्पोर्टेन्ट अर्को काम छ, यसलाई त अञ्जलीले सम्हालिहाल्छ। बरु त्यो स्नेहा के गर्दैछ हेर्न जानु पर्यो।
ए तँलाई पानी तिर्खा लाग्यो बिचरी, खाना नखाएको पनि यत्रो दिन भइसक्यो, त अझै जिउँदैछस्? तँलाई हामीले बाँधेर राखेको यत्रो दिन भइसक्यो, खै त तेरो दिदी क्रिस्मा तँलाई बचाउन आइन त? अब तेरो दिदी तँलाई बचाउन आउँदिन, किनकि तेरो दिदी क्रिस्मा मरिसके। आउँदिन, त्यो कहिले पनि आउँदिन।
ए हजुर आइस्यो। अनि किस्मा खै त? अमरलाई भेटिस्यो त?
खोइ सावित्री, अमरलाई खोज्न भनेर हिँडे कि कता गई? सबै ठाउँमा खोजिसके, अमर कहीँ छैन। अब केही सिप्न लागे पुलिस चौकीमा गएर रिपोर्ट गर्नु पर्ला।
सानो बच्चा हो र भने हरायो भनेर चौकीमा गएर रिपोर्ट गर्न। अब त्यत्रो मान्छे कहीँ कतै गइस्यो होला नि, भरे भोलि आइहाल्छिन्छ नि।
त्यही त भन्या, हजुरलाई पनि कति साह्रो चिन्ता लागेको हो कुन्नी। अब मान्छे बाँच्नु बाँचिसक्यो, केही पिर्लिनु पर्दैन। कहीँ गएको छ कि आइहाल्छ नि। बरु स्नेहा पो कता गई?
हे मुवा, अब सबै कुरा ठिक भइसक्यो, अमर पनि ठिक भइहाल्छ्यो। अब यो च्याप्टर नै क्लोज गरौँ।
त्यसो भनेर हुँदैन अञ्जली। दुधमा विष मिसाएर अमरलाई त्यो हालतमा पुर्याउने मान्छेलाई कानुनी कटघरामा उभ्याएरै छोड्छु म।
कसरी कानुनको कठघरामा उभ्याइसिन्छ? अमरलाई दुधमा विष मिसाएर खुवाउने त त्यही किस्माको असिस्टेन्ट स्नेहा रहेछ। त्यो त यो घरै छोडेर बेपत्ता भइसक्यो, कहाँ गयो कि हो?
स्नेहा कतै गएकी छैन मुवा।
स्नेहा,
किन होस उड्यो?
किन होस उठ्नु नि? अब यसलाई जेल हाल्ने हो, जेल।
तिमी चुप लाग सावित्री। वास्तविक कुरा के हो स्नेहाले भन्छ। भन स्नेहा, अमरलाई दुधमा विष मिसाएर खुवाएको तिमीले हो?
अब यसैले त हो नि बुवा, अरू कसले गर्छ? घरमा यत्रो रणाको मचाएर यत्रो दिनसम्म बेपत्ता भई अहिले चाहिँ के गर्न आएको हो कुन्नी?
मलाई
चुप लाग स्नेहा। मलाई कसैले अपहरण गरेको थियो, त्यसैले म बेपत्ता भएकी थिएँ भन्न खोजेँ कि? तेरो यस्तो कुरा कसले पत्याउँछ?
तिमीले नपत्याए पनि हामी पत्याउँछौँ।
भन स्नेहा, तिमीलाई अपहरण गर्ने र दुधमा विष मिसाउने को हो?
साँचो साँचो भन नानी, कुरो के हो?
हो नानी, सबै कुरा भन। दुधमा विष मिसाएको तिमीले हो कि होइन?
भन स्नेहा, वास्तविक कुरा के हो सबै भनिदेऊ। हो। स्नेहा, स्नेहा,
स्नेहा, स्नेहा, स्नेहा।
स्नेहा।